हाम्रा देशका सांसदहरू हेर्नुहोस्, फिरङ्गीका पैसा खाएर एनजिओमा 20-22 वर्ष चलाउँछन्।
यति किसिमको निम्न स्तरको लान्छना लगाएर उहाँहरू बोल्नलाई मान्छे त निकै ठुल्ठुलो हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, तर किन यसरी बोल्नुभयो? अब धेरैचोटि मान्छेले सोचिसके, उहाँहरूले आफूले बोलेको होइन। यो
हेर्नुहोस्, यो पापले भरिएका तपाईँका फिरङ्गीका पात्रहरू कोही मन्त्रीका रूपमा, कोही न्यायाधीशका रूपमा, कोही सांसदका रूपमा, कोही पिएचडी गरेर आएका छन् यी तपाईँका यी निलो स्यालहरू। नेपाली सेनाको लागि कसैले चिसिक्क गर्छ भने हामी घर घेर्छौँ, हामी बन्चरो निकाल्छौँ, हामी गठी निकाल्छौँ, कोदाली निकाल्छौँ। लौ हेरौँ त।
नेपाली सेनाको संख्या घटाएर त्यो पैसाबाट देश विकास गर्ने रे भन्नुहुन्छ। नेपाली सेनाले कोहीसँग लड्न पनि सक्दैन, लड्नु पनि छैन, र यसको काम के?
यस्ता सांसदहरू म दुःखको साथ भन्छु, पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यू, तपाईँकोले पालेको यो विदेशीको नुन खाने एउटालाई तपाईँको खल्तीबाट सांसद बनाएर नाम लिँदा पनि यो तपाईँको मुख खुल्ला गर्नु पनि एउटा कुपात्र यो वाग्ले भन्ने, यसलाई पटक पटक मैले उहिलेदेखि भनेको छु, यो एमसिसीको यो पात्र यो
यो आइएनजिओले यतिसम्म बिथोल्यो कि यसले चाहिँ नि अदालत बिथोल्यो, यसले चाहिँ नि पार्लियामेन्ट बिथोल्यो, यसले ब्युरोक्रेसी बिथोल्यो, अब यसले चाहिँ नि अब पुलिस र चाहिँ नि उनीहरूलाई यिनीहरूकै कारणबाट थिलथिलो पारे।
लाचारीहरू, नामर्दहरू, तिम्रा पुर्खाले कहिले बन्दुक समाते, कहिले गोली समाते, नाम लिँदा पनि यो तपाईँको मुख खुल्ला गर्नु पनि एउटा कुपात्र यो वाग्ले भन्ने, यसलाई पटक पटक मैले उहिलेदेखि भनेको छु, यो एमसिसीको यो पात्र यो
अब नेपाली सेना यिनीहरूको टार्गेटमा छ र आइएनजिओको इसारामा चाहिँ नि यो फेरि अहिले केही अब कस्ता खाले व्यक्ति हुन् यिनीहरू चाहिँ नि सलबलाएको जस्तो महसुस भएको छ।
कुन चाहिँ गुण काँडा कुन चाहिँ नुन काँडा आउँदो रहेछ यहाँ? के हो तपाईँको नेपाली सेनालाई तपाईँको चाहिँदैन भन्ने तपाईँका यी विदेशीबाट परिचालित यी टट्टुहरू, यिनीहरू एक एक यिनीहरूलाई चिनेर राख्नुपर्छ। हामी पूर्व सैनिकहरू,
नेपाली सेनाको विषयमा यस्तो किसिमको गैर जिम्मेवारी ढङ्गबाट जिम्मेवार पदमा बसेका मान्छेले बोल्छन् भने हाम्रो परमाधिपति राष्ट्रपतिजीले यसमा के नबोल्ने?
प्रधानमन्त्रीको इज्जत के छ? छ इज्जत भुटानी शरणार्थी नेपालीलाई बेचिएर तपाईँको पैसा खाने इज्जत छ। कहाँ गयो व्हाइट बडी, कहाँ गयो 33 किलो सुन, कहाँ गयो तपाईँको बालुवाटारको जग्गा, कहाँ गयो यो चाहिँ भुटानी शरणार्थीको पैसा? एउटाले अर्ब खर्ब खाएको छ देशमा।
सांसदको संख्या घटाउने किन बहस नगर्ने? यो विभिन्न किसिमबाट चाहिँ नि ब्याकडोरबाट लिएर आएका चाहिँ नि प्रावधानहरूमा नेपालको धान्न नसक्ने खर्च भएको छ, त्यो विषयमा चाहिँ नि पुनर्विचार किन नगर्ने? यसो डिबेट गरौँ न। नेपाली सेनाको संख्या घटाउनु पर्छ भने पनि उहाँहरूले पब्लिकमा सस्तो लोकप्रियताको लागि बोल्ने होइन।
तपाईँहरूलाई थाहा छ यो देशको प्रधानमन्त्री कोबाट परिचालित छ, यो देशको देउबा कुन देशबाट परिचालित छ, ओली कुन देशको परिचालित छ, यहाँको प्रधान न्यायाधीश कस्तो हो, न्यायाधीश कस्तो हो, everybody you know it.
Nepali सेनालाई प्रतिपक्षी बनाउने हो भनेदेखि अनि तपाईँको चाहिँ प्रतिपक्षी त वैधानिक हिसाबका मान्छे छन्, पार्टीहरू छन्। नेपाली सेना त कुनै पार्टीगत संस्था नै होइन, यो कसरी प्रतिपक्षी बने? यसप्रति किन आक्रमण?
लुते भएर यस्ता ज्यानमारा धनमारा राष्ट्रमाराहरूको तपाईँहरू नोकरी चाकरी सलामी गुलामी मात्र हुन्छ भने धिक्कार छ। जय राष्ट्र, जय नेपाल, जय नेपाली सेना। तपाईँहरू you are the fate of Nepal. तपाईँ पत्रकारहरू, आवाज बिउनका आवाजहरू तपाईँहरू, किन भन्दाखेरि तपाईँहरूले सानो सानो व्यक्तिहरूको भई मान्छेको तपाईँको भनाइहरू प्रसारण गरिदिनु भएको छ, पीडितहरूको तपाईँको आवाज प्रसारण गरिदिनु भएको छ। तपाईँहरूलाई मेरो माया छ, मेरो आशीर्वाद छ। तपाईँहरूको यो पत्रकारितामा फलोस् फुलोस् हाम्रो शुभकामना छ। अब मैले मेरो भनाइ सुरु गर्नुभन्दा अगाडि हामीले निमन्त्रणामा पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालज्यू र जेनरल रथी कृष्णनारायण थापाज्यूको उपस्थितिको हामीले घोषणा गरेका थियौँ। कटवाल चिफ साहबको त्यो डायलासिसको चाहिँ आजको कार्यक्रमले उहाँ आउन सक्नु भएन। उहाँले एकदमै शुभकामना दिनुभएको छ र अहिले यो सोकल विद्वानहरूले सेना सम्बन्धी छापेका हिलाहरू, यी धमिराहरूलाई उहाँले खण्डन गर्नुभएको छ र सोकल पत्रकारहरू यहाँका चाहिँ तपाईँका मिडिया हाउसहरू छन्, केही चाहिँ सेनाका विशङ्का निकाल, त्यसमा पनि उहाँले खेद प्रकट गर्नुभएछ, हामीलाई शुभकामना दिनुभएको छ जनरल कटवाल, जनरल कृष्णनारायण सिंह थापाले। अब मैले भन्नुपर्दा मभन्दा अगाडिका वक्ताहरू जनरल बाबुकृष्ण कार्कीले भन्नु भइसकेको छ, जनरल अब श्रेष्ठले भनिसक्नु भइसकेको छ, जीवनारायण सरले भन्नु भइसकेको छ भन्दा अब म तपाईँहरूलाई के भन्छु भने हेर्नुहोस्, देशमा सबै देशप्रेमी हुँदैनन्। यही नेपाली आमाका ले जन्माएका कुपुत्रहरू, केही कुपुत्रहरू तिनै नै दुश्मन हुन्छन्, तिनै नै तपाईँका फिरङ्गीका, तपाईँका पहिला फिरङ्गी भन्थे देशका दुश्मनहरू, ती फिरङ्गीका रूपमा जन्म हुन्छन्। फिरङ्गीका पैसा खाएर, फिरङ्गीका हन्डी खाएर हेर्नुहोस्, तपाईँका नेपालका न्यायालयका कतिपय तपाईँका न्यायाधीशहरू यी फिरङ्गीका हन्डी खाएर एकैचोटि तपाईँको अहिले न्यायालयमा कहाँ पुगेका छन्। हाम्रा देशका सांसदहरू हेर्नुहोस्, फिरङ्गीका पैसा खाएर एनजिओमा 20-22 वर्ष चलाउँछन् अनि फिरङ्गीका पैसाले नेतालाई किन्छन्। एकैचोटि सांसद, एकैचोटि तपाईँका मन्त्री, राष्ट्रपतिका सल्लाहकारी, फिरङ्गीका तपाईँका दूतहरू, यिनीहरूलाई हाम्रो तपाईँको आमाले मान्ने गरेको तीज यिनीहरूको लागि घृणा हुन्छ। मैले मानेको दसैँ घृणा हुन्छ, तपाईँले मानेको मस्जिद तपाईँको घृणा हुन्छ, बुद्धले तपाईँले मान्दै आएको तपाईँका विभिन्न घृणा हुन्छ। यी फिरङ्गीका पात्रहरू हेर्नुहोस्, यो पापले भरिएका तपाईँका फिरङ्गीका पात्रहरू कोही मन्त्रीका रूपमा, कोही न्यायाधीशका रूपमा, कोही सांसदका रूपमा, कोही पिएचडी गरेर आएका छन्। यी तपाईँका यी निलो स्यालहरू, निलो स्यालको कहानी अर्कै छ यसमा। यी पात्रहरू जो तपाईँको विदेशीले तपाईँका यहाँ पठाएका हाम्रो धर्म, संस्कार, संस्कृति र यो सेना एउटा जिउँदो छ। म भन्छु हामी भूतपूर्व सैनिक सङ्गठनहरू हाम्रो लागि यो देशको माटो भनेको जीवन हो, हाम्रो प्राण हो। नेपाली जनता हाम्रो तपाईँका मुटु हुन् र यो चाहिँ तपाईँको हामी भूतपूर्व सैनिकहरू भनेको हामी नेपाली सेनाको हामी पुत्रहरू हौँ, धरती पुत्र हौँ। हामी नेपाली सेनाको लागि कसैले चिसिक्क गर्छ भने हामी घर घेर्छौँ, हामी बन्चरो निकाल्छौँ, हामी गठी निकाल्छौँ, कोदाली निकाल्छौँ। लौ हेरौँ त कुन चाहिँ गुनकाडा कुन चाहिँ नुनकाडा आउँदो रहेछ यहाँ। के हो तपाईँको नेपाली सेनालाई तपाईँको चाहिँदैन भन्ने तपाईँका यी यस्ता सांसदहरू, म दुःखको साथ भन्छु, पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यू, तपाईँकोले पालेको यो विदेशीको नुन खाने एउटालाई तपाईँको खल्तीबाट सांसद बनाएर, तपाईँले चाहिँ सुरक्षा सल्लाहकार बनाएर अहिले यसरी तपाईँको कारबाही गर्नुहुन्छ अथवा यो बात तपाईँलाई पनि लाग्नेछ। मैले फोनबाट पनि खबर पठाएको छु। के त काहीँ नपाएर तपाईँको एउटा नेपाली सेना आज 464 वर्ष भयो योजना जन्मेको। अघि मोहन थापाजीले भन्नु भइसक्यो, यो देशको सेनाले के गरेन? यो देश बनायो, बढायो, बचायो। तपाईँको लाखौँ तपाईँका पुर्खाहरू यो देशमा बलिदानी दिएका छन्। हो, खट्टे खाए, तपाईँको सातु खाए। अहिले पनि हामी एउटा गरिब तालले आफ्नो पैसाले तपाईँको उपचार गरेर हस्पिटल चलाएर सन्ततिलाई शिक्षा दिएर अहिले पनि हामी गरिब तालले बसेका छौँ। यिनीहरू जस्तो तपाईँको यो नाम लिँदा पनि यो तपाईँको मुख खुल्ला गर्नु पनि एउटा कुपात्र यो वाग्ले भन्ने, यसलाई पटक पटक मैले उहिलेदेखि भनेको छु, यो एमसिसीको यो पात्र, यो नेपालको जासुस हो। यो कहिले पनि हेर्नुहोस्, मेरो तपाईँको बोली तपाईँले टिपेर राख्नुहोस्, यसले रवि लामिछानेलाई निकाल्नेछ, यो वंशाङ्लो हो, यसले त्यो पार्टी खानेछ। यो नेपाल खान आएको सेना त यसका बाउको तागत छैन। ल हेरौँ त, मेरो र उसको त मुखामुख पनि भएको छ। यो भ्याटिकनको पात्र हो यो। अब मैले यहाँ मिडियाधारीको नाममा यहाँ छन् पाटनतिर तपाईँको चलाउने राणा मारेर अहिले तपाईँका महाराणा हुनेहरू अहिले नेपाली सेनालाई तपाईँको एउटा आँखो बनाएर यी तपाईँका लाचारीहरू, नामर्दहरू, तिम्रा पुर्खाले कहिले बन्दुक समाते, कहिले गोली समाते? हेर्नुहोस्, भाइ बहिनीहरू, आम नेपालीहरू, यो सेना तपाईँको हो। अघि भनिसके, यहाँ जागिर खाने को इन्डियन आएको छ, यहाँ चाइनिज आएको छ, यहाँ तपाईँको पुत्रीहरू, तपाईँको पुत्रहरूले जागिर खानु भएको छ संस्थामा। के बिगारेको छ यो सेनाले? काहीँ नपाएर अहिले यी कुपात्र कुपुत्रीहरूले जुन एउटा, म यो पार्टीलाई म गाली गर्दिनँ, यिनीहरूको चाहिँ तपाईँको ब्याकग्राउन्ड हेर्नुहोस्। मैले भने विदेशीबाट परिचालित यी टट्टुहरू, यिनीहरू एक एक यिनीहरूलाई चिनेर राख्नुपर्छ। हामी पूर्व सैनिकहरू, तपाईँ कुन पार्टीमा हुनुहुन्छ? म एमालेमा जाने पूर्व जरसाबहरू, के के साहबहरू, यस्ता पार्टीको तपाईँ एमाले जिम्मा लिने कि नलिने? यो एउटा के राई, विमला राई यो झापा लियो। यदि एमाले तपाईँको यो जिम्मेवारी लिने कि नलिने होइन भने त्यो पार्टीमा तपाईँ जाने जरसाबहरू, करसाबहरू, तपाईँ झोला बोक्नेहरू धिक्कार छ, पेन्सन पट्टा च्यापिदिनुहोस्, होइन भने जवाफ माग्नुहोस्। यो एउटा कसले बोलेको हो? यो नेपाली सेना नचाहिने, भारत ठुलो, तपाईँको चाहिँ चाइना ठुलो, यिनलाई थाहा छ। यसलाई चाहिँ तपाईँको त्यो युरोपियन डलर ठुलो छ, युरो ठुलो छ यिनीहरूलाई। अब यिनीहरूलाई कति तपाईँको कुरा काट्ने भन्दाखेरि हामी पूर्व सैनिकहरू, प्रहरीहरू हुनुहुन्छ यहाँ, हामी एक छौँ देश बचाउन, सेना बचाउन, प्रहरी बचाउन र नेपाली नागरिक बचाउनलाई हाम्रो लागि सबै हामी एक हुन्छौँ। हामी छोड्ने छैनौँ। हामीलाई थाहा छ यी को पात्र सुपुत्र हुन्, को पात्र कुपुत्र कुपुत्री हुन् भन्ने कुरा। अब नेपाली सेना किन चाहिन्छ? अघि जनरल बाबुकृष्ण कार्कीले भन्नु भइसक्यो, यत्रो शान्ति सेनामा तपाईँको परराष्ट्र मन्त्रालयको के छ इज्जत, के छ तपाईँको प्रधानमन्त्रीको इज्जत के छ? छ इज्जत भुटानी शरणार्थी नेपालीलाई बेचिएर तपाईँको पैसा खाने इज्जत छ संसारभरि। आज बिहान मात्रै कुनै म डिप्लोमेटमा पुगेको थिएँ, यति नराम्रोसँग चाहिँ उनीहरूले हामीलाई सोच्ने चिजहरू भन्दा एउटै इज्जत छ भाइ बहिनीहरू, आम नेपालीहरू शान्ति सेना यी राजदूत हुन्। एउटा पल्टनमा जाने 800-900 जना यिनीहरू राजदूत हुन्। यिनीहरूले मल्टिनेसनल फोर्समा नेपालको धर्म, संस्कार, संस्कृति, इज्जत तपाईँको त्यहाँ फैलाएका छन्, अनुशासन फैलाएका छन्। ब्रिटिस गोर्खा, इन्डियन गोर्खाले नेपालको बहादुरी तपाईँको संस्कार फैलाएको छन् भने नेपाली सेनाले संसारभरि आफ्नो तपाईँको एउटा इज्जत संस्कार फर्काएका छन्। जुन राजनीतिक नेतृत्वमा जाने तपाईँका यी कुपात्रहरूले बेचेका हाम्रा धर्म, संस्कार, संस्कृति, इज्जतलाई कमसेकम शान्ति सेनामा जाने तपाईँका ती राजदूतहरूले तपाईँलाई एउटा बचाएका छन्, पैसा कमाएर ल्याइदिएका छन् यो देशमा, रेमिट्यान्स तिरेको छन् यो देशमा। यो देशमा यत्रो ब्याङ्कको हाम्रो खल्तीबाट काटिएको कल्याणकारीको पैसाले कतिवटा ब्याङ्क चलेको छ यहाँ। त्यो कुपात्र वाग्लेले हिसाब गरोस्, कति अर्बले हाम्रो चाहिँ देशको तपाईँको ब्याङ्क चाहिँ अर्थतन्त्र चलेको छ देशमा, कति तपाईँको जागिर पाएको छ देशमा, हाम्रो उद्योग कल कारखानाले के गरिरहेको छ देशमा। हो, यो संस्था ढाल्नु छ। सबैभन्दा बलियो संस्था यही नै हो। यो संस्था नढालिकन यहाँ क्रिस्चियनिटीको तपाईँको फैलावट खेतीपाती हुँदैन, किनकि नेपाली सेनाले निशानको पूजा गर्छ, तपाईँको फुलपातीको पूजा गर्छ, तपाईँको चाहिँ यो शिवरात्रिको पूजा गर्छ, नारायण पूजा गर्छ, बुद्धको पूजा गर्छ भन्दा यो नढालिकन यी विमला राई जस्ता, यी तपाईँका चाहिँ यो ठुला घरे यो पाटनका यो चाहिँ पत्रकार जस्ता यस्ता यस्ता चाहिँ के वाग्ले फाग्ले जस्ता यिनीहरूको चाहिँ तपाईँको यहाँ वर्चस्व हुने छैन। कहिले पनि भुसुनाले हात्ती तपाईँको ढाल्ने छैन, भुसुनाले तपाईँको चाहिँ भुभु गर्छ। यस्तै हुन् केही भुसुनाहरू। र फेरि पनि भन्छौँ, हामी तयारी छौँ पूर्व सैनिकहरू यिनीहरूसँग प्रतिवाद गर्नको लागि। र हेर्नुहोस्, प्रकृति संरक्षणको लागि कति सेना खटेको छ, बाटोघाटो खन्न कति सेना खटिएको छ, त्यसपछि गएर हाम्रो अरू विभिन्न विकास निर्माण यीमा यो चिजहरूमा हाम्रो सेना पुगेको छैन। र अघि जेनरल बाबुकृष्ण कार्कीले भन्नुभइसक्यो, अन्तर्राष्ट्रिय तपाईँको सेक्युरिटी पर्यवेक्षकहरूले दिएको मिनिमम सङ्ख्या 3,50,000 हो नेपालमा। र अर्को कुरा 1.3% बजेटमा नेपाली सेना चलेको छ, संसारको लोएस्ट बजेटमा। यो तपाईँको कुपात्रहरूले भनुन्, अघि भन्नु भइसक्यो, हामीलाई ल हाम्रो तलब काटौ, हामीलाई फाल्दौ ढाल्दौ, त्यसबाट तिमी के गर्छौ? कहाँ गयो वाइट बडी, कहाँ गयो 33 किलो सुन, कहाँ गयो तपाईँको बालोटारको जग्गा, कहाँ गयो यो चाहिँ भुटानी शरणार्थीको पैसा? एउटाले अर्ब खर्ब खाएको छ देशमा। नेपाल आर्मीको तपाईँको एक वर्षको बजेट त एउटा दुईटा नेताले खाएको देशमा।
यतातिर कोही नै नि, चारजना माडेले यो देशको चाहिँ तपाईँको 5 वर्षको बजेट हिनामिना गरेको छ भन्दा यता कोही पनि हेर्दैन भन्दा यिनीहरू तपाईँको सेलिब्रेटी भएर केही नपाएर यो न्यु मात्रै हो, यो पश्चिमाको एजेन्डा हुन्, यो एनजिओको धारीहरूको तपाईँको भन्दाखेरि भाइ बहिनी हो, यो देश बचाउनुपर्छ। पत्रकार भाइ बहिनी हो, it's you again, you are the fate of Nepal. तपाईँहरू एउटा राष्ट्रको लागि एउटा भाग्य हुनुहुन्छ। जस्तो लेलिन विष्ट भाइले अघि यहाँ बोल्नुभयो, कति राम्रोसँग बोल्नुभयो भन्दाखेरि अब मैले धेरै कुरा यहाँ के भन्ने सबैलाई थाहा छ, तपाईँहरूलाई थाहा छ यो देशको प्रधानमन्त्री कोबाट परिचालित छ, यो देशको देउबा कुन देशबाट परिचालित छ, ओली कुन देशको परिचालित छ, यहाँको प्रधान न्यायाधीश कस्तो हो, न्यायाधीश कस्तो, एभ्रिबडी you know it हो। यो देशमा देशभक्ति देशप्रेमी खोज्नलाई तपाईँको त्यो कता कता हराएको मणि खोज्ने जस्तो छ। हेर्नुहोस्, दुर्भाग्य एउटा राजा गए, हेर्नुहोस् एउटा जनतादेखि सेनादेखि प्रधानमन्त्रीसम्म यो देशमा अनुशासनमा राखेका रहेछन् नि। अहिले छाडा छोडेका यी तपाईँका कुकर्मीहरू, म पनि पर्छु होला त्यसमा, कुरा बुझ्नुहुन्छ भन्दा देशको हविगत हेर्नुहोस् अहिले कस्तो छ भ्रष्टाचार भन्दा अब यी आक्रोशका कुरा होइनन्। म भन्छु नेपाली सेनाले केही कुरा सुधार गरोस्, म यही मञ्चबाट भन्छु। अब यसरी एउटा प्रधानमन्त्रीले एउटा नेताले 2-4 खर्ब खाइसक्यो भने तपाईँहरू नेपाली सेनाको संसारको सेनाले माग्ने औषध उपचार सरकारसँग किन माग्नुहुन्न, किन लुती हुनुहुन्छ? Why not? संसारभरिले को तपाईँको चाहिँ सरकारले सेनाको उपचार गर्छ, शिक्षा दिन्छ, अरू करमुक्त तपाईँको क्यान्टिनहरू छ, किन हामी पछि पर्ने? गणतन्त्रको नाममा यहाँ लुटतन्त्र भइरहेको छ भने यसमा माग्न तपाईँहरू पछि नपर्नुहोस् र नेपालका सेनाको सम्पदाहरू जोगाउनुहोस्। त्रिचन्द्र मिलिट्री हस्पिटलमा तपाईँहरूले चाहिँ जुन एउटा यो कुर्था सुरुवाल बनाउने तपाईँको केन्द्र बनाउनु भएको छ, यो एउटा सरासर गल्ती छ। आर्मी हेडक्वार्टरभित्र तपाईँहरूले सिभिलियनलाई लिएर आएर त्यहाँ चाहिँ एउटा ठुलो एउटा त्यहाँ चाहिँ रमाइलो गर्ने केन्द्र एउटा चाहिँ क्यान्टिन चल्यो, त्यो पनि गल्ती छ। यो चिजहरू हामीले भन्नुपर्छ, हामी सुधारिनुपर्छ। नेपाली सेना पहिले सर्वप्रथम हामी बी युनाइटेड, हामी एक हौँ। र यस्ता भुसुनाहरू कराउँदै गर्छन्, हात्ती लम्किँदै गर्छ। हात्ती भनेको देश थाम्ने, बनाउने, बढ बचाउने एउटा संस्था हो यो। यो देशका दमाई कामी मधिसे के के भन्छन् तपाईँको सार्की छेत्री बाहुन सबैको तपाईँको एउटा यो हाम्रो एउटा सहकारी हो देश। यो देशको माटोको इन्च इन्चमा सबैको रगत यहाँ सिन्चेको छ। यो देश बचाउनु पर्छ। एउटा ग्रेटर नेपालको नक्सामा तपाईँको प्रधानमन्त्री बोल्न सक्दैन। ग्रेटर भारतको नक्सामा हेर्नुहोस्, सीमा मिचिँदा यहाँ कोही बोल्दैन भन्दा अब यस्तो चिजहरू हुँदा हुँदा भोलिको दिनमा हामी नेपाली नै मरिसकेका छौँ। तपाईँको अब यो राष्ट्रपतिले तपाईँको नागरिकता विधेयक हो, नागरिकता विधेयकमा त्यहाँ तपाईँको सेन्सरै नभइकन हाम्रो राष्ट्रपतिले जुन गल्ती गर्नुभयो, धिक्कारको साथ म भन्छु उहाँलाई हामीले नेपाली सेनाको सर्वोच्च कमान्डर, सुप्रिम कमान्डर चाहिँ मान्नु परेको छ। मेरो लागि धिक्कारको कुरा हो, अरूको लागि के हुन्छ मलाई थाहा छैन, I cannot से भन्दाखेरि यस्तो यस्तो पात्रहरूले भोलि मेरो देशलाई नै तपाईँको गौदान दिएर भारत वा चाइनामा दिए भने पनि नेपाली जनताहरूले ताली पिट्ने मैले देखेको कि हे वीर पुत्र पुत्रीहरू, हे आमाहरू, तपाईँहरू किन मरेको, किन यसरी तपाईँहरू अहिले जिउँदैमा तपाईँ चितामा बस्नुहुन्छ? केही त बोल्नुहोस्, केही त गर्नुहोस्। खालि फेसबुकको स्ट्याटस लेख्ने, तपाईँको फेसबुकमा गोली पड्काउने, तपाईँको केही पर्दाखेरि एउटा जुत्ताको तना नमान्ने, हामी कति नामर्द भयौँ। अहिले जिमनान सरले भने जस्तो जर्मनको तपाईँको सम्राट विलियम काइजरले संसारको सेनासँग लड्छु, गोर्खाभन्दा मेरो मुटु थर्कन्छ। त्यसपछि उनीहरूले गोर्खा रिक्रुटमेन्ट भर्ना गर्नको लागि उनीहरूले पठाए यहाँ हामीसँग फौज माग्नलाई, हामीले दिएनौँ। इटलीको तपाईँको मुसोलिनीले मागेर पठायो, हाम्रो गोर्खा बिउ एउटा वीरताको तपाईँको त्यहाँ सिञ्चन गर्नु पर्यो भनेर हामीले पठाएनौँ भन्दा अहिले त्यस्ता दुध खुवाउने माताहरू, त्यस्ता बिउ राख्ने पिताहरू, तपाईँको सन्तति अहिले यति नामर्द भएर यो देश बेचा, देश मारा, देश लुटाहरू भ्रष्टाचारको दलदलमा हुनुहुन्छ। हामी सहेर बसिरहेको छौँ भन्दाखेरि यो एउटा बहुत दुःखदायी कुरा हो। र मैले अन्तमा फेरि पनि मैले भने यहाँ धेरै कुराहरू थियो मैले भन्न पर्ने, सेनाले समेट्न पर्ने कुराहरू अब यो म पछि भन्नेछु। र अन्तमा फेरि पनि भन्छु, सम्पूर्ण नेपाल प्रहरीका भूतपूर्व मित्रहरू, सशस्त्र प्रहरीका भूतपूर्व मित्रहरू, ब्रिटिस गोर्खाका भूतपूर्व मित्रहरू, ब्रिटिस इन्डियाको भूतपूर्व मित्रहरू, सिङ्गापुर पुलिसका भूतपूर्व मित्रहरू, नेपाली सेनाका मित्रहरू, यो देश तपाईँको हो। तपाईँको हातमा नेपाली नागरिकता भएर नि तपाईँ लाउरे हुनुभयो, तपाईँ के हुनुभयो, जर्नेल हुनुभयो, कर्नेल हुनुभयो र बालवाला तपाईँ आइजिपी साहब, जर्नेल साहबहरू, तपाईँहरू एक दिन रिटायर्ड हुनुपर्छ। रिटायर्ड भएर पनि तपाईँ टाउको ठडाएर तपाईँ हिँड्न सकिने रिटायर्ड हुनुहोस्। निमुरमुटी नलगाएर लुते भएर यस्ता ज्यानमारा, धनमारा, राष्ट्रमाराहरूको तपाईँहरू नोकरी चाकरी सलामी गुलामी मात्र हुन्छ भने धिक्कार छ। जय राष्ट्र, जय नेपाल, जय नेपाली सेना। धन्यवाद।
अब राइट साइजिङ र चाहिँ नेपाली सेनाको लोकतान्त्रिकरण, डेमोक्रेटाइजेसन अफ नेपाली आर्मी र डाउन साइजिङ, यो कुरा 63 सालदेखि केही वर्ष धेरै बहसहरू चले, धेरै प्राथमिकता पायो र यसले विसर्जन पनि भइसकेको विषयलाई फेरि आज एक दुईजना मान्छेलाई किन चाहिँ कुदकुदी लागेको हो, उठाउनु भएको छ। अब यो विषयमा म अलिकति भन्न चाहन्छु। पहिला त उहाँहरू कुनै एउटा चाहिँ जिम्मेवार पदाधिकारी भइसक्नु भएपछि यस्तो किसिमको चाहिँ गैर जिम्मेवार वक्तव्य दिनु कति सुहाउँछ र उहाँहरूलाई जवाफदेही बनाउने कि नबनाउने? किनभनेदेखि उहाँहरूको संविधानले दिएर प्रदत्त ढङ्गबाट स्थापित भएको यो संस्था हो। यो संस्थाको आफ्नै जिम्मेवारी, आफ्नै म्यान्डेट्सहरू छ। अब उहाँलाई चाहिँ नि कहाँ कहाँबाट के सनक चढ्यो, उहाँले चाहिँ नि नेपाली सेनाको सङ्ख्या घटाएर त्यो पैसाबाट देश विकास गर्ने रे भन्नुहुन्छ। नेपाली सेनाले कोहीसँग लड्न पनि सक्दैन, लड्नु पनि छैन र यसको काम के? यति किसिमको निम्न स्तरको लान्छना लगाएर उहाँहरू बोल्नलाई मान्छे त निकै ठुल्ठुलो हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, तर किन यसरी बोल्नुभयो? अब धेरैचोटि मान्छेले सोचिसके, उहाँहरूले आफूले बोलेको होइन। यो नेपालमा चाहिँ नि आइएनजिओ भन्ने चिज छ नि, यो आइएनजिओले यतिसम्म बिथोल्यो कि यसले चाहिँ नि अदालत बिथोल्यो, यसले चाहिँ नि पार्लियामेन्ट बिथोल्यो, यसले ब्युरोक्रेसी बिथोल्यो। अब यसले चाहिँ नि अब पुलिस र चाहिँ नि उनीहरूलाई यिनीहरूकै कारणबाट थिलथिलो पारे। अब नेपाली सेना यिनीहरूको टार्गेटमा छ र आइएनजिओको इसारामा चाहिँ नि यो फेरि अहिले केही अब कस्ता खाले व्यक्ति हुन् यिनीहरू चाहिँ नि सलबलाएको जस्तो महसुस भएको छ। यो चिजमा चाहिँ नि नेपाली सेनाको विषयमा यस्तो किसिमको गैर जिम्मेवारी ढङ्गबाट जिम्मेवार पदमा बसेका मान्छेले बोल्छन् भने हाम्रो परमाधिपति राष्ट्रपतिजीले यसमा के नबोल्ने? उहाँले केही भन्नु पर्दैन, हाम्रो त परमाधिपति हो नि त उहाँ हो। यस्ता चिजहरूमा चाहिँ नि उहाँले मौन साध्नु जरुरी छैन। उहाँले के भने पनि यस्तो अभिव्यक्ति नआओस्सम्म भन्नु पर्यो, त्यो सुन्न पाइयोस्, यो जरुरी छ। अनि एउटा चाहिँ नि साधारणतया चाहिँ नि के भने यो सस्तो खपत र सस्तो लोकप्रियताको लागि यो नेता भनाउँदाहरूले यस्ता यस्ता कुरा बोलिदिइहाल्छन्। भनौँ न, नेपालमा नेपाली सेनाको सङ्ख्या घटाएर देश विकास गर्ने भन्दा नेपाली सेनाले चाहिँ अरबौँ रुपियाँ त त्यो पनि विदेशी मुद्रा हार्ड करेन्सी भित्रै राखेकै छ। नेपाली सेनाले पाएको सहुलियत आदि इत्यादि हेर्ने हो भने, तुलना गर्ने हो भने धेरै न्यून छ। र घटाउनु पर्ने कुरा यदि अब सांसदको सङ्ख्या घटाउने किन बहस नगर्ने? यो विभिन्न किसिमबाट चाहिँ नि ब्याकडोरबाट लिएर आएका चाहिँ नि प्रावधानहरूमा नेपालको धान्न नसक्ने खर्च भएको छ, त्यो विषयमा चाहिँ नि पुनर्विचार किन नगर्ने? यसो डिबेट गरौँ न। नेपाली सेनाको सङ्ख्या घटाउनु पर्छ भने पनि उहाँहरूले पब्लिकमा सस्तो लोकप्रियताको लागि बोल्ने होइन। उहाँहरूले डाक्नुहोस्, हामीसँग बहस गर्नुहोस्, हामीसँग छलफल गर्नुहोस्, अनि निस्कन आउनुहोस् न। उहाँले नबुझेको कुरा हामी प्रश्नाइदिइहाल्छौँ नि। त्यस कारण यो कता कताबाट केही चिज बिगार्न चाहिने किसी एउटा फिफ्थ कलमनिस्ट भन्ने हुन्छ, जुन आफ्नै देशमा बसेर आफ्नै देशघाती काम गर्ने हो अर्काको लागि। त्यस्तो काम नगर्नुहोस्। तपाईँहरू चाहिँ नि लडाइँमा त्यस्तै किसिमबाट फिफ्थ कलमनिस्टहरूलाई चाहिँ नि इम्प्लान्ट गरेको हुन्थ्यो भने अहिले चाहिँ प्रजातन्त्र लोकतन्त्रमा पनि त्यस्ता मान्छेको कमी हुँदैन।
अब त्यसलाई चाहिँ त्यही टर्ममा फिफ्थ कलमनिस्ट भन्दै हुनुहुन्छ, देशद्रोही हुनुहुन्छ, देश बिगार्न कोही यहाँ आउनु भएको छ, सशक्त हुनुहुन्छ र काम गरिराख्नु भएको छ भने तपाईँहरूलाई कठघरामा उभ्याउनु जरुरी छ। अब यो चिज सरी, नेपाली सेनाले लड्न सक्दैन, यो हुन त पहिला एकचोटि हाम्रो प्रधानमन्त्री एकजनाले भनिदिनु भयो, नेपाली सेनाले कतैबाट आक्रमण भयो भने 3 घन्टा पनि टिक्दैन, एक दिन पनि टिक्दैन, प्रधानमन्त्रीले भनिदिनु भयो। यो नबुझेर यस्तो कुरा चाहिँ नि किन यो आवेगमा आएर बोल्नुहुन्छ? उहाँहरूलाई जिम्मेवार कसले बनाउने? अनि एक नम्बर फेरि हाम्रो रोगै भयो, मन्त्री हुनासाथै हरेक चिजको बुद्धिको सिङजुरो हुने चाहिँ उहाँहरूमा। आज मन्त्री भयो, भोलिदेखि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। त्यही कारण यो रोगबाट उहाँहरूलाई कसरी मुक्ति गराउने र मुक्ति नगराउने हो भने एकाउन्टेबल त बनाउनु पर्यो, किनकि कानुनी शासन त छ नि यो देशमा। यदि छैन भन्ने हो भने छोडिदिउँ, जसले जे गरे पनि भयो, छ भन्ने हो भने एकाउन्टेबल बनाउनु पर्ने जरुरी छ। अब नेपाली सेनालाई एक किसिमबाट किन के कारण हो, जहिले पनि पोलिटिकल पार्टीहरूले प्रतिपक्षी जस्तो किसिमको व्यवहार गर्छन् कि। अब नेपाली सेनालाई प्रतिपक्षी बनाउने हो भनेदेखि अनि तपाईँको चाहिँ प्रतिपक्षी त वैधानिक हिसाबका मान्छे छन्, पार्टीहरू छन्, नेपाली सेना त कुनै पार्टीगत संस्था नै होइन, यो कसरी प्रतिपक्षी बन्ने? यसप्रति किन आक्रमण? के यसको चाहिँ पछाडि चाहिँ नि के छ, लजिक के छ भने यो किन यस्तो हुन्छ? यो सायद कतैबाट चाहिँ नि अलिकति बुस्टर डोज नपाइकन नभएको हो कि नेपाली सेनालाई चाहिँ नि कमजोर पार्ने। हेर्नुहोस्, नेपालको इतिहास, भाषा, संस्कृति, संस्कार, धर्म त एक किसिमबाट मासिनै सके। अब सेना पनि मासिएपछि त नेपालमा साँच्चीकै भन्ने हो भने स्ट्यान्ड लिने शक्ति त अब रहँदैन नि त। यी राजनीतिक पार्टीले स्ट्यान्ड लिएर केही हुनेवाला पनि छैन, किनकि उहाँहरू त कति सस्तो हुनुहुन्छ हामीले देखिराखेकै पनि छ। त्यही कारणले गर्दाखेरि एउटा भरपर्दो चिज त देशमा चाहियो नि। अब यो चिजमा चाहिँ नि आम जनतालाई कस्तो अप्ठ्यारो छ भने सेनाको विषयमा कुरा गरेपछि त्यसै पालेको छ भने उहाँले यिनीहरूको चाहिँ गर्दा गर्दा यिनीहरूले चाहिँ यिनीहरूको बुद्धि भाँड्दै।